यो बच्चा जन्मेको बेलादेखि नै एकदम त्यो छोरीलाई चाहिँ एकदम पीडा। मेरो बाउले के दाइजो दिएछ भने दुनियाँ दिवाना भन्ने अनि जहानसँगै लाएर चाहिँ एकदम खेदी रहेछ।
भन्ने खालको कुराहरू चाहिँ उहाँलाई बिहे गरेदेखि नै उहाँको छोरीले जानकारी गराइरहँदो रहेछ। मलाई दाइजो दिँदैन भनेर टर्चर दिन्छ मम्मी भनेर चाहिँ भनिरहन्थ्यो।
कालमा गएको मेरो छोरीको ज्यान न्याय पाउनै पर्छ। विकालमा गएको मेरो छोरीको ज्यान।
हजुरको ज्वाइँ चाहिँ विदेशबाट आउनुभएको कति भयो?
विदेशबाट आउनु भएको थियो, 24 गते आउनु भएको।
भर्खरै हो?
हजुर, भर्खरै आउनु भएको। अनि भर्खर आएपछि अनि दुनियाँ दिवाना भन्ने मातेर आउने अनिखेर न्यु।
पायो होइन?
मलाई यो 3 दिन अगाडि छोरीले फोन गर्यो। अनि छोरीले फोन गरेपछि अनि के गर्नु त अब तँलाई नबना पछि गाला आउँछ भनेर भनेको थियो, बनाइस् अब के गर्नु त अब आइज यता घर आएर बस, माइत आएर बस भन्यो मैले। अनि हुन्छ मम्मी अब के गर्नु, अब म आफै विदेश जान्छु अनिखेर तिर्छु ऋण, अब मेरै थाप्लोमा आइलागेको छ सबै तैँले तिर भनेको छ ज्वाइँले पनि, अनि जेठाजु देवरहरू सासु ससुरा सबैले त्यसो भनेको छ। अनि म चाहिँ अब म आफै विदेश गएर मेरो जति ऋण चाहिँ तिर्छु भनेर अनि त्यसो भन्यो छोरीले। अनि ल ल आइज भन्यो। अनि ल मम्मी नानी चाहिँ मम्मीले पढाउनु है, म विदेश जान्छु भन्यो नानी। हुन्छ म पढाउँछु, अब तँ विदेश नआउन्जेल म पढाउँछु यतै सरकारी स्कुलमै भन्यो मैले। अनि त्यसो भनेपछि ल ल मम्मी नानीको जाँच दिएपछि म आइहाल्छु भनेर यो 3 दिन अस्ति दिन मात्रै भनेको छोरीले।
छोरीले 3 दिन अगाडि घटना चाहिँ कसरी थाहा पाउनुभयो तपाईँहरूले?
घटना चाहिँ अब हिजो बेलुका एक्कासी 8:30 बजेर ज्वाइँले फोन गर्नुभयो है।
ज्वाइँले फोन गर्नुभयो, के भन्नु?
हजुर, ज्वाइँले फोन गर्नुभयो, मेनुका त यहाँ बिरामी भएर हस्पिटलमा भर्ना गइरहेको छ मम्मी भन्नुभयो। अनि बुवाको नम्बर दिनु भन्नुभयो। अनि उहाँ बाउको नम्बर पनि दिएँ मैले, उसको बाबुको नम्बर। अनि नम्बर दिएपछि अनिखेर के भयो त नानीलाई एक्कासी भनेँ मैले, खोइ पेट दुख्यो भनेको थिएँ त्यत्तिकै ल्याएर भर्ना गरिरहेको छ भन्नुभयो। अनि मलाई बोलाइदिनु त नानीसँग भने, नानी इन्दु चिन्दु केही छैन, खासुती केही छैन भन्नुभयो ज्वाइँले। अनि अहिले गएर छलफलमा चाहिँ बिरामी डोराएरै ल्याएको, मेनुकाले यही हस्पिटल जाने भन्यो नि यही ल्याएको हो भनेर भन्नुभयो ज्वाइँले। कुरा अनि फरक भयो।
अब जस्तो हस्पिटलको केयरलेस भन्ने पनि कुरा आएको छ होइन? अनि त्यसपछि तपाईँले अहिले भर्खरै भनेको कुराहरू विभिन्न खालको बाजिने कुराहरू छ नि त होइन? अब तपाईँ चाहिँ एउटा जन्म दिने आमा होइन, एउटा 9 महिना कोखमा राखेर जन्माएको छोरीले अकालमा ज्यान गुमाउँदाखेरि कुन आमाको मन रुन्न होइन? त्यसलाई हामीले भन्न सक्दैनौँ। यो धेरै तपाईँलाई पोलिरहेको दुःख भइरहेको बेलामा यो कुराहरू नगरौँ। तपाईँले के बुझ्नुभयो यो घटनामा? यत्रो मान्छेहरू आए, यत्रो कुराहरू गरे, विभिन्न खालका कुराहरू गरे, तपाईँको बुझाइमा चाहिँ के छ? एउटा आमाले चाहिँ छोरी अकालमा ज्यान गएको छ, ए हस्पिटलमा आइसकेपछि भनौँ न हस्पिटलमा ल्याएको छ, हस्पिटलभित्र छोरीलाई चाहिँ ज्यान गएको अवस्थामा भेट्नु भएको छ, तपाईँले कसरी बुझ्नु भएको छ भनिदिनुहोस्।
मैले चाहिँ कसरी बुझेँ भने सर, अब मेरो नानी चाहिँ अचानक यस्तो भइरहेको छ, खास गरी अब घर परिवार पनि अनिखेर हस्पिटलको नि दोष छ। फेरि
हजुर, अब जस्तो यहाँले भन्ने हिसाबले हामीले कुनै आधार, कुनै प्रमाण होइन, कुनै खालको त्यस्तो कुराहरू नभेटिकन कसैलाई ढ्याक्कै आरोप लाउने अवस्था पनि हुँदैन होइन? अब हामीले शङ्का त गर्न सक्छौँ, तर चाहिँ त्यो चाहिँ प्रहरीले, प्रशासनले अनुसन्धान गर्छ, अनुसन्धानपछि थाहा हुन्छ। तर तपाईँको नजरमा चाहिँ यहाँ हस्पिटलको पनि लापरवाही र घर परिवारको पनि केही हो कि भन्ने तपाईँहरूलाई शङ्का छ, त्यो भन्नु खोज्नु।
शङ्का त पुरै पुरै भइरहेको छ, शङ्का मात्र होइन पुरै घर परिवारमा भइरहेको छ। धेरै घर परिवारले नै धेरै टेन्सन तुलाएको थियो छोरीलाई। अनि पहिल्यैदेखि नै त्यस्तो भइरहेको थियो। त्यो बच्चा जन्मेको बेलादेखि नै एकदम त्यो छोरीलाई चाहिँ एकदम पीडामा थियो।
छोरीको शुभ नाम चाहिँ के थियो?
मेनुका थापा,
मेनुका थापा। हजुरको शुभ नाम के?
मेरो गोपीमाया थापा,
हजुर कि कुन चाहिँ छोरी हुनुहुन्छ उहाँ?
मेरो दुईवटा छोरी अनि एउटा छोरा, जेठी छोरी,
उहाँ चाहिँ कुन चाहिँ छोरी? जेठी छोरी। अनि छोरीको पनि छोरी छन्,
छोरी छ 5 वर्षको।
5 वर्षको छोरी हुनुहुन्छ। कति वर्षकै हुनुहुन्थ्यो मेनुका?
मेनुका अहिले 24 वर्ष।
हजुर, 24 वर्षको हुनुहुन्थ्यो।
हजुर
24 वर्षमा ज्यान गयो होइन?
हजुर, ज्यान गयो,
अब कुन कारणले गयो भन्ने कुरा चाहिँ ढ्याक्कै यही हो भन्न सकिँदैन, तर प्रहरीले निष्पक्ष अनुसन्धान गरिदिए मेरो छोरी मरेर गए पनि हामीले न्याय पाउँथ्यौँ कि भन्ने चाहिँ तपाईँलाई लागेको छ।
न्याय पाउन पर्यो, त्यो बच्चाको नि भविष्यसम्म सुध्रिने बाटो हेर्न पर्यो, गराइदिनु पर्यो।
हजुर हजुर, छोरी सानो बच्चा छ, त्यो बच्चाको भविष्यको लागि होइन, अनि निष्पक्ष छानबिन भएर चाहिँ के रहेछ घटना भनेर चाहिँ प्रहरीले अनुसन्धान गरिदिए मेरो छोरीले न्याय पाउँछ भन्ने तपाईँको अभिप्राय होइन?
विकालमा गएको मेरो छोरीको ज्यान न्याय पाउनै पर्छ। विकालमा गएको मेरो छोरीको ज्यान।
हजुरको ज्वाइँ चाहिँ विदेशबाट आउनुभएको कति भयो?
विदेशबाट आउनु भएको थियो, 24 गते आउनु भएको।
भर्खरै हो?
हजुर, भर्खरै आउनु भएको, अनि भर्खर आएपछि अनि दुनियाँ दिवाना भन्ने, मातेर आउने, अनिखेर न्यु खोज्ने, भालुनी भन्ने, तेरो बाउले के दाइजो दिएछ भन्ने, दुनियाँ दिवाना भन्ने, अनि जहानसिँगै लाएर चाहिँ एकदम खेटी रहेछ।
दाइजो भएन भन्ने खालको कुराहरू चाहिँ उहाँलाई बिहे गरेदेखि नै उहाँको छोरीले जानकारी गराइरहँदो रहेछ, मलाई दाइजो दिँदैन भनेर टर्चर दिन्छ मम्मी भनेर चाहिँ भनिरहन्थ्यो अरे।
अनि मैले चाहिँ पहिला दाइजो चाहिने रहेछ त किन नानी र पानी भए पुग्छ भनेर त्यतिखेर बिहे गरेँ त तैँले भन्न सक्दैनौ, बुवाहरूमा लिएर आउनु ज्वाइँलाई अनि कुरा गर्नु, दाइजो त्यहाँ माग्नु भनेर मैले भनेँ। म जान्छु बुवाहरूमा नि जान्छु भन्दा भन्दा अहिले अचानक यस्तो भयो।
हजुर, छोरीलाई हेर्नुभयो? अहिले छोरीलाई हेर्नुभयो, कस्तो अवस्थामा हुनुहुन्छ?
हजुर हेरी छोरीलाई कस्तो काठ सुइया जस्तो सुइएको रहेछ, हेर्न सक्ने भएको छ, खङ्ग्रङ्ग दाउरो सुइएको जस्तो सुइएको रहेछ। एक वर्ष भएको थियो मैले छोरीको अनुहार नदिएको, भोर दसैँमा गएको थिएँ, छोरीको अनुहार देखेको थिएन। अहिले मृत्युको समयमा मात्र देख्न पऱ्यो मैले।
एक वर्षपछि भेट्नुभयो तर हस्पिटलमा मृत अवस्थामा।
हजुर हजुर,
जेठी छोरी।
जेठी छोरी, कान्छी छोरी छ 12 वर्षको, छोरा छ
हजुर, हजुरको घर चाहिँ कहाँनिर हो नि?
बारबिसे नगरपालिका 7।
हजुर, त्यहाँबाट अनि थाहा पाएपछि दौडेर आउनुभयो,
हजुर बिहान हिजो बेलुका थिएँ ज्वाइँलाई अब 8:30 फोन गर्दाखेरि बेहोसमा छ भन्नुभयो। अनि 12 बजेदेखि निन्द्रा लागेको भएन, रातभरि फोन गरेँ उठाउनु भएन। अनि राति त सुत्नु भयो होला, बिरामी त साह्रै छ भन्छ, कसरी सुत्नु भयो होला भन्ने यादमा थियो, पिरमा थियो। अनि बिहान 6 बजेसम्म फोन गरी उठाउनु भएन ज्वाइँले।
अनि पछि फोन उठाएपछि तपाईँहरू आउनुभयो।
हजुर हजुर, अनि उहाँको बाबाहरूलाई फोन गरेपछि चाहिँ अनि थाहा भयो उनीहरू अनि हस्पिटल आउनुभएछ। आउँदाखेरि छोरीको सास भेटेन।
त्यो बिरामी कुन समयबाट चाहिँ नि उसलाई सिरियस भयो, कुन समय एकैचोटि मुटुको चाल त त्यो बन्द भने त बिजुलीको स्विच अफ गरे जस्तो त हुने होइन नि त। मान्छेलाई त मतलब मर्नलाई टाइम लागिहाल्छ, अन्तिम अवस्थाको बिरामीले पनि टाइम लाग्छ सास कटेर टुङ्गिनलाई। त्यो नभएर चाहिँ नि उनीहरूले मरिसकेपछि मात्रै थाहा पाएको छ। कति समय ग्याप भयो त त्यहाँ, कति समय उनीहरूले हेर्न सकेन बिरामी छैन होइन, एक्चुअल टाइम कुन टाइममा डेथ भयो भनेर उनीहरूसँग त्यो छैन।
उहाँलाई एक्चुअल टाइम पनि थाहा छैन।
हस्पिटलले चाहिँ क्लियर गर्न सकेन भन्नु खोज्नु।
दाइ हजुर, दाइ सरी दाइ,
क्लियर होइन, त्यो त हुन पर्यो नि। बिरामीलाई, बिरामी के बिरामी थियो, के को इफेक्ट थियो, कुन हदसम्म ट्रिटमेन्ट भयो होइन, अनि कुन हदबाट चाहिँ नि ट्रिटमेन्ट नलागिकन बिरामी डेथ भयो भन्ने कुरो त हस्पिटलले दिनुपर्छ त, त्यो छैन नि।
दाइ दाइ सरी, हजुरको कुरा काटेँ मैले यहाँ बिचमा। अर्को हजुरले भनेको कुरा ठिक छ त्यसमा, र अर्को कुरा के छ भने खुद मृतकको श्रीमान र सासू चाहिँ कुरुवा बसेको भनेको छ होइन। कुरुवा बस्ने दुई दुईजना मान्छेलाई पेसेन्टको अवस्था कतिखेर गाह्रो भयो के भयो भन्ने कुरा डक्टरलाई जानकारी गराएको, कुरुवाले जानकारी गराएको अवस्था पनि छैन नि त्यहाँ, त्यो पनि छैन।
होइन, कुराको पनि अलिकति शङ्कास्पद कुरो छ कि उनको कुराको के भन्दाखेरि चाहिँ नि त्यहाँनिर अब बिरामीको अवस्था अलिकता गम्भीर थियो भने त दुईजनामा एकजनाले त ठिक छ, एकजनाले पालो गरेर आधी आधी घन्टा एक एक घन्टा पालो गरेर पनि त्यसलाई केयर गर्नु पर्थ्यो, त्यो पनि छैन।
शङ्कास्पद कुरा छ एकजनाले, हजुर त्यो पनि छैन।
दुवै पक्षमा समस्या छ।
अनि अर्को कुरो मृतकको आमाले फोन गर्दाखेरि उनीहरूले भनेको छ बिरामीलाई हिँडाएर हस्पिटल ल्याएको, दुईचोटि राति टोयलेट पनि गयो भनेको छ। मृतकको आमाले छोरीलाई ज्वाइँलाई फोन गर्दाखेरि ऊ चाहिँ बोल्न नसक्ने अवस्थामा छ भनेर प्याट्ट फोन काटेको अवस्था पनि छ के।
हिजो बेलुका 8:30 बजे चाहिँ दाइ ज्वाइँले फोन गर्नुभएको थियो, बनेपाको बाउको नम्बर दिनु मम्मी भन्नुभयो। अनि उहाँको नम्बर खोज्नुभयो, किन त ज्वाइँ भने मेडिकल हस्पिटल ल्याएको छ भने के भयो त नि, हिजो मात्र राम्रो बोलेन अनि के भयो भन्दाखेरि खोइ त्यत्तिकै अचानक पेट दुख्यो भने त्यत्तिकै ल्याएर भर्ना गरेछ भने दिनु त नानीलाई फोनमा बोल्नलाई भने ज्वाइँले भन्नुभयो।
कसले भन्नुभयो? कसले भन्नुभयो फेरि भन्नुहोस् त, यता हेर्नु
त्यहाँबाट अनि नानीलाई दिनु त बोल्न सक्छ होला भन्दा इन्डोसिन त केही थाहा छैन, इन्डोसिन दिएर राखेको छ, सलाइन पानी चढाएको छ, थाहा छैन नानीले बोल्न सक्दैन मेडिकलले भने। अनि अहिले भन्नुहुन्छ ज्वाइँले हिँडाएर ल्याएको बिरामी हो, कुरा कहाँसम्म पुग्यो त?
हिँडाएर ल्याएको बिरामी बोल्न सक्दैन दुई शब्द आमासँग।
कुरामा त गडबड छ, गडबड
कुरामा धेरै गडबड छ के दाइ।
कुरा धेरै गडबड छ।
डक्टरले चाहिँ के भन्यो? एकैछिन ल दिदी, डक्टरले चाहिँ के भन्यो? साँच्चै के के सिरियस थियो अरे पेसेन्ट के होइन के भन्छ डक्टर?
डक्टरको भनाइ चाहिँ पेसेन्ट नर्मल अवस्था र त्यसको नर्मल अवस्थामा चाहिँ उनीहरूले इसिजी गर्दा एक्सरे गर्दाखेरि कुनै पनि केही पनि नदेखेको भनेको छ र बिरामी अकस्मात एकदम छटपटाउने उफ्रिने त्यस्तो भएको कारणले चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ नि लट्याउने दबाईलाई चाहिँ नि त्यो दबाई मात्रै चलाएको हो, अरू ट्रिटमेन्ट केही पनि भएको होइन भनेको छ होइन। त्यो भन्दाखेरि चाहिँ शङ्कास्पद अवस्था के हो त भन्दाखेरि चाहिँ के कारणले बिरामीको डेथ भयो त
यो क्वेसन त राख्नु होला नि त तपाईँले।
राखेको, राख्दाखेरि चाहिँ यो अटोमेटिकै चाहिँ नि मुटुको चाल बन्द भएर भएको। अनि त्यो कुन टाइमबाट भयो त त्यो पनि छैन उहाँहरूसँग,
अनि पेट दुख्दा पनि त के कारणले गर्दा दुख्यो त्यो त निक्ल्यो होला नि त।
त्यो पनि छैन। उहाँहरूको रिपोर्टले केही पनि बताएन, उहाँहरूले केही पनि भन्नै चाहेको छैन।
भनेको मतलब तपाईँको मतलब चाहिँ डक्टरको पनि लापरवाही,
डक्टरको त 100% लापरवाही, लापरवाही मात्रै होइन।
अनि श्रीमानको चाहिँ?
अब श्रीमानको त उनले अब एक त अलिकता मतलब सुविधा सम्पन्न हस्पिटल लानु पर्थ्यो पहिला, एउटा त्यहाँ समस्या छ। दोस्रो उनले यहाँ ल्याइसकेपछि नि बिरामीको अवस्थालाई अलिकता बढी केयर गरेर चाहिँ नि मतलब यहाँ हुन्छ हुँदैन, नहुने भए कहाँ सिफ्ट गर्ने, कहाँ रिफर गर्नुपर्ने कि त्यो कुरा गर्नु पर्थ्यो, त्यो गर्नु पर्थ्यो, त्यो पनि छैन।
जस्तो श्रीमानको नि, श्रीमानले के भएर ल्याउनु भएको रहेछ भन्ने कुराको क्लियर तपाईँहरूलाई थाहा भयो कि भएन?
अह, पेट दुख्यो जस्ट उनीहरूको कारण यहाँ आउँदाखेरिसम्म कारण चाहिँ पेट दुख्यो भनेको छ, कारण एउटा। अब पेट दुख्ने साथै मान्छे नै मतलब एक त मरिहाल्छ भन्ने त होइन, होइन। फेरि पेट दुखेपछि यहाँ ट्रिटमेन्ट हुनु पर्थ्यो कि पर्थेन त्यो सम्बन्धमा डक्टरले त्यो कुराको खोजी नै गरेको छैन कि
भने डक्टर आफै कन्फ्युजन छ भन्न खोज्नु भयो।
होइन। डक्टर आफू कन्फ्युजन होइन कि डक्टरको नेग्लिजेन्स भन्छु म।
जस्तो तपाईँहरू त्यहाँ मिटिङमा बस्नुभयो होइन, अनि त्यो मिटिङमा बस्दाखेरि डक्टरको र हस्पिटल प्रशासनले क्लियर के कुरा गर्यो भन्न खोजेको, घटनाको जस्तै यहाँ पेसेन्ट आइसकेपछि
होइन,
घटनाबाट के भयो?
पेसेन्ट हस्पिटलमा एडमिट भइसकेपछि होइन, हस्पिटलभित्र इन्ट्री भइसकेपछिको जानकारी चाहिँ हस्पिटल प्रशासन र डक्टरले चाहिँ तपाईँलाई के दियो, क्लियर गर्नुहोस् न,
हामीलाई जानकारी
तपाईँलाई म एउटा कुरा भन्छु है, यो हस्पिटल सिसी क्यामेरा छ होइन, बिरामी कुन तरिकाले ल्याएको थियो त्यो देखाएको छैन। सिसी क्यामेरा अन गर भन्नु पऱ्यो, त्यो देखाएको छैन।
देखाएको छैन।
अनि बुढो चाहिँले औषधि ल्याएमा देखाएको छ, त्यो एकचोटि अन गर्न लाउनु पर्यो।
त्यो क्लियर गर्नुहोस् त।
त्यो पनि खोजौँला।
ल ल, हस्पिटल प्रशासन र डक्टरसँग सुन्नु,
होइन, हस्पिटल प्रशासनको अहिले जति डक्टर त्यसमा उपचारमा संलग्न डक्टर 3 जना हुनुहुँदो रहेछ सिनियर सहित।
उहाँ सबै अहिले मिटिङमा हुनुहुन्थ्यो,
उहाँ होइन, उहाँहरूको क्लियरली जवाब उहाँहरूले चाहिँ गरेको बिरामीको अवस्था सामान्य
तिनैजना हुनुहुन्थ्यो मिटिङमा।
उहाँहरूसँगै
नै अवस्था, उहाँहरूको भनाइ नै त्यही, सामान्य अवस्था छँदा छँदै बिरामीको डेथ हो। उहाँहरूको त्यो चित्तबुद्धो कुनै पनि एउटा मान्छेलाई चित्तबुद्धो जवाफै छैन। कुनै पनि मतलब मान्छेलाई, कुनै पनि एउटा सामान्य मान्छेलाई, हामी आफ्नो मान्छेलाई त परको कुरा रह्यो, एउटा सामान्य नागरिकले उभिएर भए पनि उहाँहरूको जवाफमा चित्त बुझाउने ठाउँ छैन।
अनि सर एउटा कुरा छुट्यो है, बिहान डक्टरसँग बसेको मिटिङमा भएको कुरा भन्न चाहन्छु म थोरै। डक्टर चाहिँ के भन्छ भने तपाईँको बिरामीलाई यहाँ ल्याइसकेपछि धेरै छटपटेपछि हामीले बिरामीको मृतकको फ्यामिलीलाई कन्ट्याक्ट गरेर यो सामान्य अवस्थाको बिरामी उसलाई केही पनि भएको छैन, तर तपाईँहरूले धेरै मानसिक टर्चर पो दिनुभएको छ कि ऊ चाहिँ यस्तो खालको अब छटपटाउने कराउने बेडबाट हाम फाल्ने दुनियाँ खालको क्रियाकलाप गरेको छ भनेर उसको हस्बेन्ड र आमा सासूलाई के अरे जानकारी पनि गराएको छ भनेको छ डक्टरले। डक्टर खुदैले पनि हस्पिटलको लापरवाहीले भन्दा अब यो बिरामीको प्रकृति हेर्दा मृत्यु हुने अवस्थाको बिरामी होइन, त्यो कारणले चाहिँ हामीले राति पटक पटक चेक गर्न गएनौँ भनेर भनेको छ। बिरामी छटपटेको अवस्थामा चाहिँ परिवार नै दोषी हो भनेर डक्टरले बिहान हामीसँग यो अरूसँग कुरा गर्दाखेरि डक्टर आफैले पनि भनेको छ।
होइन, त्यो त परिवारको गलत थियो भने परिवारलाई करेक्सन गराउनु पर्थ्यो, उनीहरूले सचेत गराउनु पर्थ्यो होइन।
सचेत चाहिँ गराउनु।
तिमीहरू यहाँ चाहिँ नि मतलब अन अफ ड्युटीमा चाहिँ नि एकदम बिरामीको केयर गर होइन, अनि हामीलाई खबर गर भन्नु पर्थ्यो नि त, त्यो पनि गरेको छैन नि त होइन।
जस्तो यो
बिरामी चाहिँ बिरामीको कुरुवा चाहिँ सुत्नुभयो, अनि हामीले चाहिँ नि मतलब एउटा सिस्टरलाई राखेका थियौँ, सिस्टरले यसो गर्दा चाहिँ अनि सिस्टरको भनाइ सुन्यो भने चाहिँ नि म जाँदाखेरि चाहिँ नि बिरामी बितिसकेको छ भनेको छ।
अहिले भर्खरै तपाईँहरूले भन्नुभएको छ नि, जस्तै उहाँले भन्नुभएको थियो सिसी क्यामेरा छ तर चाहिँ कसरी आएको थियो भन्ने कुरा तपाईँहरूले हेर्ने प्रयास गर्नुभयो र खोज्नुभयो तपाईँहरूले?
बिरामी कसरी अघि एकचोटि खोजेको अरे होइन,
हजुर,
खोज्दाखेरि उहाँहरूले देखाउन चाहनु भएन,
खोज्दाखेरि बिरामी भित्र लगेको देखाएन, त्यही हो
तपाईँ उहाँहरूले के
सिसी क्यामेरामा त्यो छैन।
छैन।
भन्नुभयो, प्रतिक्रिया के गर्नुभयो भन्नाले तपाईँहरूले सिसी क्यामेराको बारेमा भन्दा
सिसी क्यामेरा बारेमा भन्दा त
तपाईँहरूले फुटेज हेर्नुभयो कि छैन सिसी क्यामेराको?
मैले हेरेको छैन होइन, अर्को साथीले हेर्दाखेरि जुन अब बिरामीको श्रीमान चाहिँ देखायो होइन, बिरामीलाई मेन देखाएको छैन क्या। त्यो एकचोटि त्यो
अनि तपाईँहरूले मिटिङमा सिसी क्यामेरा देखा भन्दाखेरि चाहिँ कस्तो खालको जवाब दियो तपाईँहरूले?
कसैले भनेन होला नि त सिसी क्यामेरा।
भने खोइ
त्यो कुरा आएन त है, उठेन भित्र सिसी क्यामेरा हेर्ने कुरा आएन, उठेन त्यो
अहिले पछिल्लो टाइम उठेन।
अहिले त्यो कुरा उठाएको छैन।
कुरा।
एकचोटि उठाउने के त त्यो त?
होइन, अब त फेरि मतलब यहाँ कुन प्रक्रिया जाने भनेर हामीले
तपाईँहरूको बैठकले चाहिँ त्यहाँ बसेको मिटिङले चाहिँ के निष्कर्ष निकाल्यो?
होइन निष्कर्ष चाहिँ अब उहाँहरूको भनाइ चाहिँ अब लासलाई उठाउँ, पोस्टमार्टम गरौँ र एउटा कानुनी प्रक्रिया अवलम्बन गर्दा केही फरक पर्दैन भन्ने उहाँहरूको भनाइ हो। तर कानुनी प्रक्रिया अपनाउनेमा पहिला हस्पिटलको अब त्यो कुरामा हामी कति सेटिस्फाई हुन सकिन्छ उहाँहरूको भनाइमा भन्ने कुरा चाहिँ छलफल हुन बाँकी नै छ।
हस्पिटलको? हजुर। ए, त्यो विषयमा चाहिँ भन्नाले त्यो विषयमा तपाईँहरूले कुनै डिसिजन दिनुभएको छैन, सल्लाहमै हुनुहुन्छ।
डिसिजन छैन, उहाँहरूको प्रस्ताव त्यो हो।
हजुर।
अब हामी चाहिँ अब फ्यामिली मान्छेहरू छन्, आफ्नो आफन्त सबैजना छ, सम्बन्धित मृतकको आमा पनि छन्, अब श्रीमानहरू पनि छ, बा पनि छ, ठुलो बाबुहरू पनि छ, सबै कुराहरू छन्।
सरको, हजुर सरको शुभ नाम भनिदिनुहोस् न।
मेरो रामहरि थापा,
सर चाहिँ यो घटनासँग
मेरो चाहिँ भतिजी।
हजुरको भतिजी है, अब आफ्नै भतिजी यसरी भनौँ न घटना भयो होइन, यसलाई हजुरले आफ्नो तरिकाले भनौँ न, समाजमा यस्ता घटनाहरू त धेरै घटिरहेको हुन्छन् होइन, कतिको केयरलेसको कारणले गर्दा आफ्नो मान्छेहरू गुमाउन बाध्य हुन्छ होइन।
मेरो
हजुरले सरले चाहिँ यो घटनालाई कसरी हेर्नुभयो? अहिलेको हजुर एउटा भतिजी नै चाहिँ नि जसरी चाहिँ स्वर्गारोहण हुनुभएको छ होइन, यो विषयमा थोरै हजुरले के भन्न चाहनुहुन्छ?
होइन, अब यस्तो घटना त एउटा हेर्ने हो भने एकदम अब हस्पिटल प्रशासनको अत्यन्त गैर जिम्मेवार, लापरवाही, बिरामीको कुन पद्धति अनुसार चाहिँ नि ट्रिटमेन्ट गर्नुपर्छ, उपचार गर्नुपर्छ भन्ने हेक्का नराखिकन बिरामी हो अब मतलब त्यसको प्रक्रिया, ट्रिटमेन्टको प्रक्रियाको थालनी नगरिकन चाहिँ नि मृत्युको अवस्थामा पुर्याएको अवस्था हो। त्यसले गर्दाखेरि के हुन्छ, आम मानिसले अब एउटा मतलब हस्पिटल भनेको चाहिँ एउटा सबैको ज्यान जोगाउने, सबैलाई चाहिँ नि ट्रिटमेन्ट गरेर नयाँ एउटा जीवनलाई निरन्तरता गर्ने, जीवन प्रदान गर्ने निकाय जस्तोले गैर जिम्मेवार ढङ्गले काम गरेको छ। यसले गर्दाखेरि आम नागरिकमा त्रासको बाटाहरू रहन्छन्। यसले गरेर चाहिँ नि मतलब हस्पिटल एउटा इन्स्टिच्युटमाथि भरोसा गर्ने कुराहरू कम रहन्छ र यस्तोहरूलाई चाहिँ नि सत्य तथ्य यथार्थ कुराहरूलाई चाहिँ नि छानबिन गरेर कानुनी दायरामा ल्याउनुपर्छ। भोलि ताकि अरू मान्छेहरूले यसरी चाहिँ नि अकालमा चाहिँ नि मृत्युको बाटो अवलम्बन गर्न नपरोस् भनेर हामी यसको खोजी गर्ने प्रयासमा छौँ।
हजुर सर, यो जुन मृतक हुनुहुन्छ उहाँको आमा पनि यहीँ हुनुहुन्छ होइन, थोरै उहाँसँग हामी कुरा गर्न सक्छौँ?
हजुर, आमा यहीँ छ। भाउजू यहाँ भनेको छ, के कुरा भनेको छ नानीले, के कुराहरू छ भनिदिनु है।
दुःखद हजुर पीडामा हुनुहुन्छ होइन, हजुरको अवस्था पनि त्यति राम्रो चाहिँ छैन होइन, छोरीको।
धन्यवाद। मेरो नानीले चाहिँ के भन्नुभएको थियो नि योभन्दा 3 दिन अगाडि, मम्मी मम्मी मलाई त घर परिवार सबैले एकजुट लाएर मलाई एकदम खेदेको छ, सबै लाएर कुट्न आउने। उसको चाहिँ घर बनाएको थियो होइन, सङ्घालमा घर बनाएको थियो 3 दाजुभाइ मिलेर। अनि ज्वाइँ पनि विदेश हुनुहुन्थ्यो, ज्वाइँको भाइ पनि विदेश हुनुहुन्थ्यो, अनि ज्वाइँको दाइ चाहिँ आर्मी हुनुहुन्छ। अनिखेर उहाँहरूले फोन गरेर भन्नुभयो बुहारी र अनि बाउले भएर चाहिँ मिलेर घर बनाउनु, पछि हामी सबै भएर चाहिँ ऋण तिरौँला भनेर भन्नुभयो अरे होइन। अनि मेरो नानी र अनि सम्धी भएर चाहिँ मिलेर घर बनायो होइन, त्यो सासू ससुरा बुहारी भएर मेरो छोरी भएर। अनि घर बनाएपछि अहिले आएर ज्वाइँ पनि विदेशबाट आउनुभयो, सबै तिनै भाइ जम्मा भयो होइन। अनि जम्मा भएपछि उनीहरू घर परिवारमा के भयो, सबै हिसाब खोज्यो होला होइन। अनि हिसाब खोजेपछि अनि छोरीलाई अब के भयो, रिस उठ्यो होला, अनि तपाईँहरूले बना भनेर बनाएँ। अहिले मलाई के हो तँ भालुनले मात्रै तिर ऋण, यो ऋण म हामी तिर्दैन भनेर दुनियाँ दिवाना भयो।
त्यो त सामूहिक एउटा खालको बाटो निकालौँ भन्ने छ,
सरी दाइ, फ्यामिलीभित्रको मान्छे म नभए पनि मेरो एउटा स्वतन्त्र मैले आफ्नै हिसाबले भन्दा चाहिँ ओ के गर्दाखेरि के हुन्छ भनेर बुझ्ने खालको आमा हुनुहुन्न के दाइ, बुझ्नु हुनुहुन्न नि त।
मैले बुझेँ। त्यो भएर अहिले हामीले चाहिँ एउटा मात्रै बाटो अहिले नानीले भनेको बाटो टेक्नलाई के गर्न खोज गऱ्यो भने अब बाहिर आज नगरौँ भने पनि अब हामी डिस्कस गर्छौँ एकचोटि होइन।
हजुर हजुर,
यदि गऱ्यो भने पनि पोस्टमार्टमसम्मलाई चाहिँ त्यो त प्रमाणको कुरा भयो नि, भोलि त लिगलको प्रमाणलाई त हामीलाई पनि चाहिन्छ त्यो।
प्रमाणको कुरा भयो नि हजुर।
भोलि अब एउटा आक्षेप त गऱ्यौँ, भोलि प्रमाण पुगेन भने आक्षेपमा मात्रै सीमित हुन्छ नि त्यो त होइन। त्यस भएर चाहिँ नि लास्टलाई जिम्मा नलिने, पोस्टमार्टमको रिपोर्टलाई डिक्लेयर नगरिकन चाहिँ हामी पोस्टमार्टमलाई मात्रै बाटो खोल्छौँ भन्ने सम्ममा जाने भनेर अब यहाँ कुरा गरौँ पहिला त्यो पनि होइन।
त्यो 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 खालको त्यहाँ कुरा गरौँ, त्यो खालको एउटा चाहिँ उ गरौँ बरु।
अब यहाँ सबैलाई अब एउटा चित्तबुद्धो कुरा पनि त आउनु पऱ्यो नि, भोलि आफूलाई आफूलाई सन्तुष्ट हुनु पऱ्यो नि।
त्यो कुरामा दाइ दिदी तपाईँहरूलाई चाहिँ चित्त बुझेको छ कि छैन है? यो मैले प्रस्ताव
अब होइन नानी, मैले सोचेको पनि त्यही कुरा हो होइन।
हजुर,
अब हामीले चाहिँ नि मतलब यहाँ गएर अब पोस्टमार्टम गर्ने अनि लासलाई चाहिँ लगेर चाहिँ नि ऐपछिको सामान्य प्रक्रिया जस्तो लास संस्कार कुरा त आउँदैन,
सास संस्कार गर्नु हुँदैन, जिम्मा लिनु हुँदैन।
हुँदैन, आउँदैन।
के अरे ठिक छ, पोस्टमार्टमको प्रक्रियामा उनीहरू जान्छ, रिपोर्ट यहाँ जाहेरी लेख्छ होइन, लेखिसकेपछि जबसम्म रिपोर्ट आउँदैन तबसम्म लास चाहिँ जिम्मा नलिनुहोस् भन्छु म चाहिँ। तपाईँहरूले के भन्नुहुन्छ है?
होइन, गर्ने नै त्यो बाटो त त्यही नै हो।
त्यही हो बाटो नै।
किन
सर अलिकति मैले रोकेँ ल
अन्तिम कुरा त्यो हो क्या।
हजुर
हजुरलाई। जस्तो अहिले हजुरभित्र भर्खरै छलफलबाट बाहिर निस्किनु भएको छ होइन, भित्र के के कुरामा छलफल भयो, तपाईँहरूलाई कतिको चित्त बुझ्दो छलफल भयो, के के भयो भनिदिनुहोस् न।
होइन, भित्र यस्तो छ, यो भित्रको कुराहरू चित्तबुद्धो हस्पिटलको म्यानेजमेन्टबाट चित्तबुद्धो डक्टर, सम्बन्धित डक्टर, यो उपचारमा संलग्न डक्टरहरू चित्तबुद्धो कुरा त छैन।
हजुर।
किन भन्दाखेरि चाहिँ नि एउटा त पेसेन्ट आयो, पेसेन्ट आएर यहाँ एडमिट भयो, एडमिट भएपछि पेसेन्टलाई के कुराको के रोग थियो त, केमा समस्या थियो, त्यो डिक्लेयर गर्न सकेका छैन। पेसेन्ट दुख्यो, पेसेन्टलाई चाहिँ नि छटपटायो भयो, छटपटाएपछि के गर्ने त भनेपछि चाहिँ उनीहरूले लट्टिने दबाई, पेन किलरदेखि लिएर अरू ट्याब्लेट के लगायो, उनीहरूले त्यसमा मात्रै केन्द्रित भएर ट्रिटमेन्ट गरेका छ, अरू कुनै पनि ट्रिटमेन्ट भएको छैन।